किलोको माला जोखेर म रवि भाइलाई लगाइदिन्छु है, 5 किलोको मालै लगाइदिन्छु म।
5 किलोको माला किन आमा?
ल
किन किन उहाँलाई मात्रै चाहिँ किन यस्तो तपाईँले मान गर्नुहुन्छ 5 किलोको माला?
उहाँलाई माला, उहाँलाई मात्र होइन कि उहाँको छवि राम्रो थियो नि त, यिनीहरूले निर्दोष बनाएर यिनीहरूले जेल हाले होइन नि। यिनीहरूले सरकारी ठगी होइन, ठगेको छैन।
उहाँ त सहकारी ठगी नै हो भनिरहेको छ त नि।
त्यसमा आर्जुले त ठगेको छैन, आर्जु चाहिँ चोखी हो।
लगभग 3 खर्ब 3 खर्ब 3 खर्बको 3 खर्ब त रविले चलायो भनेर अहिले त मुद्दा त रविमाथि केन्द्रित छ।
3 खरब चलायो। त्यही रविलाई चाहिँ के अरे 4-5 वटा नागरिकता बनाए पनि अरे, अनि अमेरिकाको नागरिकता नि बन्यो भने त्यसैलाई जेल हाल्ने, त्यसैलाई चाहिँ जो होचो त्यसैलाई गोचो। आर्जु चाहिँ के हो त त्यो? आर्जु चाहिँ ए त्यो परेको मुख छ, उहाँको अनुहार पनि सिस्नेरीतिरको जस्तो छ। यत्रो चाहिँ नि भोटानी शरणार्थी काण्डमा गएर परराष्ट्र मन्त्री अरे थुक्क।
होइन त,
आर्जु देउवामाथि मात्र तपाईँ के खोल्नु भएको छ
आर्जु देउपामाथि खनिन। अब हिजो अस्ति भोटानी शरणार्थी देख्नु भएन त्यहाँ भोटानी शरणार्थी काण्ड, भोटानी शरणार्थी काण्डमा मुछिँदा मुछिँदै एउटा चाहिँ नराम्रो अभियोगमा मुछेको मान्छेले कुन पावरले र कुन नियतले चाहिँ उहाँ परराष्ट्र मन्त्री हुनुभयो त? लाज लाग्दैन? लाज लाग्दैन?
उहाँलाई त शेरबहादुर देउवाले दिए,
अहिले कति पढेका पढेका चाहिँ छोरीहरू छन्,
होइन आमा त
समानुपातिकबाट आउनु भएको हो नि त, उहाँलाई त समानुपातिकबाट दिएको हो, समानुपातिकबाट उहाँलाई दिएको सांसद पद हो नि त शेरबहादुर देउवाले।
आउनु भएको होइन, आउनु भएको समाज। ओहो ओहो, शेरबहादुर देउपाले आफ्नो सुहाइनी भए त जे पनि गर्न पाइन्छ नि।
उहाँ त लडेर आएको होइन नि त।
विद्या भण्डारी पनि अब 11 फेल, केपी ओली 8 क्लास फेल, यस्तै हुँदो रहेछ हजुर देशको नियम है। अहिले पढे लेखेका युवाहरू अब सबै विदेशिनु परेछ, कोही लास आउनु परेछ, बाबुआमा रोइरहेका छन् है। अहिले त्यो साँच्ची नै जनताले खोज्छ भनेदेखि अहिले त्यो
अहिले त भोट माग्न निम्ति हेर्नु त युवाहरूलाई त विदेश पठाउँछु, भोट दिनुहोस् तपाईँहरूलाई हामी सहुलियतमा भोट दियो भने विदेश पठाउँछु भन्छ नि त।
अहिले साँच्ची नै खोलेको हो भनेदेखि अहिले यो उसमा के इजरायलमा मरेको के केसी अरे विपिन जोशीलाई खोजेको छ यसले।
विपिन जोशी।
कति राम्रो छोरा आज विदेशमा मरेको छ कि जिउँदो छ, कति हामीले त्यो न्युज हेर्दा कति पिर लाग्छ। यी नेतालाई पिर लागेको छ यिनीहरूलाई, यिनीहरूले त भनिहाले नि। तर भगवान्ले पनि एउटा कुरो के गर्दो रहेछ भने छोरो मर्यो छोरी मरी, त्यो प्रभुले त्यसले पाप गरेर दुनियाँलाई रुवाइस भनेर चाहिँ पर्चनेलाई चाहिँ छोरो छोरी सबै मरेको, स्वाइनी मरी त त्यो स्वाइनी त रोगैले मरी होइन, छोरो मऱ्यो होइन, पुत्र शोक त बोक्नु पऱ्यो नि। उहाँले पनि हिजोको दिनमा 17-18 वर्षसम्म चलाउँदाखेरि रुखमा बानी बानी एउटा टिचरहरू
होइन आमा, मर्ने मार्ने कुरा नगरौँ। अब के भन्नुहुन्छ त? रविजीलाई के भन्नुहुन्छ, बालेनजीलाई के भन्नुहुन्छ?
रवि भाइ छुट्नै पर्छ, बालिन अब प्रधानमन्त्री हुनै पर्छ देशको र राष्ट्रपति पनि हुनै पर्छ। रविलाई नै छाने छुटेर गृहमन्त्री हिजोको दिनमा जस्तो थियो त्यस्तै उहाँको पद कायम होस् भन्ने चाहन्छु। चोर पठाइदियो भने त बरु केपी ओली प्रचण्ड शेरबहादुर देउपाले घर घरमा ती सर्वसाधारणले है अलिअलि यसो सुन 2-4 तोला मजदुरी गरेर स्वाइनीलाई सुन गरिदिइहाल्छन्, बरु यत्रो बत्ती त निभायो भने अब चोर पनि पठाउँदैन यिनीहरूले।
मान्छेलाई
यसै जनता बिन्दास भए उसै बिन्दास भए, त्यही चोर पठाउनलाई त होला नि। पालेका नेताहरूले गुन्डा अहिले एउटा सर्वसाधारणले गल्ती गर्यो भनेदेखि पुलिसले लगेर डङ डङ कुट्छ है। उहाँ चोर चाहिँ उहाँ गुन्डा चाहिँ उहाँ सुनको सिक्री लाएर चाहिँ कालो गाडी लिएर आउने पुलिसले सलमसात भन्छ फेरि त्यो गुन्डालाई चाहिँ के कस्तो देश होला यो।
त्यो त राजनीति हो नि त। राजनीतिमा त अब चोरलाई नि राम्रो देख्नु पर्ने छ, खटारलाई राम्रो देख्नु पर्ने अवस्था हुन्छ अरे।
राजनीति अहिले त्यो अलिकति गुन्डा अलिकति ट्यापेहरू जस्तो अलिक गुन्डा चाहिँ अलिक ठुलो चाहिँ नि गाडी लिएर आयो भने त गुन्डै छ, पुलिसले चिनिरहेको छ, तर नमस्कार सर सलाम साहब भन्छ।
होइन, जनताले माया गरेर भोट दिएर त्यो स्थानमा पुर्याएकोलाई त सलाम ठोक्नु पर्यो नि त।
ती भतुवाहरूलाई के को सलाम ठोक्नु पर्यो? आफू चुपा लगाएर लठी लिएर हिँड्ने, अलिकति पुलिस प्रशासनले यत्रो आन्दोलनमा अलिकति पुलिस प्रशासनले लुज गरिदियो त यिनीहरूको टाउको फुटिहाल्थ्यो, टाउको फुट्दैन थियो यिनीहरूको।
हो ल ल हुन्छ आमा, के छ अब रविजी छुट्ला जस्तो छ कि? हुन्छ, हस् हस् हस्, धन्यवाद।
रवि निर्दोष छन्। हामी त कुनै बेला रवि ठग भने त हामी विश्वासै गर्दैन, म त झन् गर्दै गर्दिनँ। ओली सरकार डरायो, गृहमन्त्री शेरबहादुर देउवा डरायो, त्यही भएर त यस्तो गरे त, न त किन गर्थे? बाँदरले नर्का घर बन्न दिन्छ न यिनीहरूले देश बनाउँछन्, देश बनाउने युवाहरूलाई पनि गर्न दिने त बाँदर हुन्। अरे यो गृहमन्त्री कुरा गर्छ, गृहमन्त्रीले, यो गृहमन्त्रीले त ऊ त सहकारी ठगलाई त त्यहाँ भित्र राखेको छ, निर्दोष रवि नै छिपाएको छ, कुरै नगर मलाई मन पर्दैन त्यो गृहमन्त्रीको।
फेरि रवि लामिछाने एउटा ठगलाई थुन्यो, अब चाहिँ फेरि जीवी राईलाई ल्याएर समात्छ पनि भने भनेपछि जीवीलाई सम्बन्ध
गृह मन्त्रालयबाट अहिले जतिसुकैले पनि अहिले आएको छ नि, मैले बिहान मिडिया मात्रै हेरेको थिएँ क्या, सेटल मिलाएर युवाहरू नपठाउने अन्तर्राष्ट्रिय विमानमाथि अनि पैसा सेट गरे मिलाउने ठग्ने पनि त बिहान मैले मिडियामा हेरेको थिएँ।
के हेर्नु, विदेश पठाएर पैसा खायो।
रविले जुन मिडियामा काम गर्दै आएका थिए, देश विदेशमा चेलीबेटी बिक्री बतनका, दिल्ली बिक्री भएका, विदेश बिक्री भएका त्यस्ता दिदीबहिनी उद्धार गरे, विदेशमा अलपत्र भएका नेपाल ल्याउने काम गरे, गाउँ घरमा जति जो भ्रष्टाचार, जो दुखी छन्, गरिब छन्, असहाय छन्, बेसहाय छन्, जो मर्ममा बुझेका छन्, त्यस्ताको उद्धार गरेका रवि हुन्। रविलाई झुट अहिले रविले आउने 84मा प्रधानमन्त्री हुन्छ कि भने दुई तिहाईका सरकारले प्रतिशोध छान्या हो यो सरकारले। रवि निर्दोष छन्। हामी त कुनै एलमले रवि ठग भने त हामी विश्वासै गर्दैनौँ, म त झन् गर्दै गर्दिनँ, किनभने रवि त सदस्य छैनन्, त्यो
तपाईँले भन्नुभयो सरकारले प्रतिशोध सानेको, एउटा व्यक्तिसँग एउटा पार्टीसँग प्रतिशोध साध्नुपर्ने आवश्यकता के?
साँधेकै हो। अरे डरा रवि देखुन् डराएको, राजसभा पार्टी देखुन् डराएको, 8 महिना कि यो नेपाल सरकार डरायो, ओली सरकार डरायो, गृहमन्त्री शेरबहादुर देउबा डरायो, त्यही भएर त्यस्तो गरे त न त किन गर्थे यिनीहरूले?
डराएको हो त्यसो भए रवि लामिछाने प्रधानमन्त्री बन्छु भनेर को डरायो आमा?
जो सहकारी ठगहरू सबै नगरिन सबलाई एकदम अहिले रवि न बिना नखाएका छन्, नपिएका छन्, न केही गरे, यत्रो प्रतिशत ठानिन गरे। जो रवि जो गृहमन्त्रीहरूका अहिले त्यहाँ आफ्ना नेपाली काङ्ग्रेसका एमाले र खाएका न केही नगरेर भित्र राखेका छन्, त्यो
तर मान्छेहरू त के पनि भन्छन् भन्दाखेरि सरकार रविदेखि सरकार डराएको होइन, एउटा ठगलाई लगेर थुनेको, जनतालाई न्याय दिएको पनि भन्छन्।
के भन्छन्? को मूर्ख हो त्यो मूर्ख नै ल्याउनु, जुत्ता माला म लाउँछु, त्यो भन्ने मूर्ख नै यहाँ ल्याऊ। मेरो तिम्रो यो मिडियाको अगाडि जेल जाने किन बेला उसका 5 औँला डम बस्ने नि म दिन्छु। त्यो मूर्ख हो जहिले भन्छ नि त्यसले आफ्नो आफ्नो युवाहरूको
तपाईँले देख्नु भएन आमा, भिडियो हेर्नु भएको थिएन? योभन्दा अगाडि हेर्नु त, काङ्ग्रेसका अहिलेका गृहमन्त्रीले रोस्टममा काङ्ग्रेसले घेरेको एउटा ठगलाई सांसद बनाउने, ठगलाई एउटा कारवाही गर्नुपर्छ भनेर त्यस्तो रोस्टममा त्यत्रो नेताहरूले बोलेको बिर्सिनु भयो यहाँले?
भिडियो। अरे यिनी नेताहरू यिनी त न बाँदर के, बाँदरले न आफ्नो घर बनाउँछ, बाँदरले न अर्का घर बन्न दिन्छ, न यिनीहरूले देश बनाउँछन्, देश बनाउने युवाहरूलाई पनि गर्न दिने त बाँदर हुन्।
हेर्नु भएको छैन? अनि जनताहरू सडकमा उत्रेर हेर्नु भएको छैन?
त्यो मेरो लागि नेता यिनीहरू उडान म त मान्दै मान्दिनँ, मलाई मनै पर्दैन, यिनीहरूको नाम लगाए पनि मलाई मन पर्दैन साँच्चै भन्दा।
अहिले देश चलाइरहेको छैन, अनि तपाईँले नाम लगायो मन पर्दैन, तपाईँलाई पो मन नपर्छ।
बाँदर क्या, बाँदरले के, बाँदरले गर्छ गरे क्या, एउटा न आफूले पनि घर बनाउँछ न घर बनाउन दिन्छ, न राजसभाका नेताहरू न यिनीहरूले घर बनाउन दिन्छन् न यिनीहरूले घर बनाउँछन्। यिनीहरू आफू पनि ठगहरू। अहिले देखेनौ मिडियामा कति छापछापी भएको छ त, दिनको लाखौँ जुना मान्छेलाई युवाहरूलाई देश बिजाउने, देशलाई पैसा करोडौँ पैसा उठाउने अहिले त आएको छ त। गृह मन्त्रालयबाट सबै भित्र सेटेन्ट गरिन पैसाहरू ठगेर कति आएको छ त, देखेनौ भ्युजमा?
कसले ठग्यो आमा?
गृह मन्त्रालयबाट अहिले जतिसुकैले पनि अहिले आएको छ नि, मैले बिहान मिडिया मात्रै हेरेको थिएँ क्या, सेटल मिलाएर युवाहरू नपठाउने अन्तर्राष्ट्रिय विमानमाथि अनि पैसा सेट गरे मिलाउने ठग्ने पनि त बिहान मैले मिडियामा हेरेको थिएँ।
के हेर्नु? ए विदेश पठाएर पैसा खायो? कसले ठग्यो?
गृह मन्त्रालयमा सेटिङ मिलिएको, सेटिङ मिलाइकन पैसाहरू सबै
ए वैदेशिक रोजगार पठाउने भनेर सेटिङ मिलाएर ठग्यो होइन?
वैदेशिक रोजगार मिटाएर पैसा खाने। देखा त बिहान छ्याप्छ, तिमीले सुनेको छैनौ, किन मलाई यो प्रश्न सोध्छौ, तिमीलाई थाहा छ नि।
तर गृहमन्त्रीले त के पनि भनेको छन् भन्दाखेरि रवि लामिछाने एउटा ठगलाई थुन्यो, अब चाहिँ फेरि जीवी राईलाई ल्याएर समात्छ पनि भने
अरे यो गृहमन्त्रीको कुरा गर्छौ, गृहमन्त्रीले यो गृहमन्त्रीले त ऊ त सहकारी ठगलाई त त्यहाँ भित्र राखेको छ, निर्दोष रवि नै छिपाएको छ, कुरै नगर मलाई मन पर्दैन त्यो गृहमन्त्रीको।
भनेपछि जीवीलाई सबभन्दा
जीवीलाई किन समान्ने? जीवी त यिनीहरूको सेटिङमा लुगाएका छन् नि।
कसले लुकायो?
87 अरब कहिले खायो? 87 अरब दुई तिहाईको सरकारले आफ्नै सबै जीवी राईलाई लुगाउने, अहिले कहीँ नपाएर रविलाई यो सरकारले सबैभन्दा ठुलो काम के गरेको छु भनेको छ भनेपछि रविलाई जेल हालेर ठुलो काम गरे गरे।
भनेपछि सरकारको कामकाज चित्त बुझेको छैन तपाईँलाई? सरकारको कामहरू चित्त बुझेको छैन यहाँलाई?
के चित्त बुने अहिले, के चित्त बुने? 87 अरब पनि सहकारीका पैसा ठग्ने त दुई तिहाईको सरकार, दुई तिहाईको सरकार।
तर जनताप्रति उत्तरदायित्व छ अहिलेको सरकार भन्न थालेको छ।
जनतापट्टिको सहकारी पीडितलाई माया छैन। सहकारी पीडितलाई यति दुई तिहाईको सरकारले सहकारी पीडितलाई एउटा न्याय गरी पैसा दिलाउने काम गरिदियो भए यस्तो रविले प्रतिशोध ठान्थ्यो। यिनीहरूको काम बनाएको क्या, रविले जेल थुनेपछि सहकारी पीडितको न्याय पाउँछ, रविको रविनले पैसा रविन थुनेपछि पाउँछन्।
भनेपछि रविलाई मात्रै जेल थुनेर सहकारी पीडितले न्याय पाउँदैन होइन?
अरे सहकारी पीडितलाई पनि थाहा छ नि, सहकारी पीडितलाई पनि थाहा छ यिनीहरूको पैसा खाएको।
त्यसो भए के थाहा छ ल भनिदिनुहोस् नि त।
सहकारी पीडितलाई किन थाहा छैन? यो सहकारी पीडितमा त्यो के रवि ऊ छन्, सहकारीका माथि अध्यक्ष छन्, सदस्य छन्, ऋण निकाले फाइल छ, ऋण निकाल्छ भने छ, छैन नि।
त्यो त छैन भनिसक्यो समितिले।
अनि त एमडी भएन काम गरे, यसले कहाँको पैसा ठग्या? यो त झुट कुरा हो नि त। तिमीहरू अहिले यत्रो क्यामेरा बोकेर हिँड्छ, भोलि मिडिया चलाउँछौ, तिमीले कसरी तलब बल्न, तिमीलाई झुटो मुद्दा हालिदिने, तिमीलाई हाकिमले चोरी ल्याइदियो ढाँटेर, तिमीलाई के थाहा हुन्छ? तिमी तलब खाने मान्छे हो, बुझ्यो कि बुझेन? तलब खाने मान्छे थाहा हुन्छ। रविले त तलब खायो, तलब दियो, उसको के गल्ती छैनन्?
ए भनेपछि सहकारीको पैसा खाएन तलब खायो।
खायो, कुनै राजनीतिक सरकार यो पैसा खाएकै छैन रविले, झुट्टो हो यो दुई तिहाईको सरकारले।
अनि यो रविप्रति यो सहकारीको पैसा ठग्यो भनेर कारागार चलन गरे छन्, यत्रो दुनियाँभरको आरोप लाग्यो, यो के हो त ल भन्नु त?
अरे यो अहिले मर्ने बेला केपी ओली किन्नी सकिसके बेला मर्ने बेला यति नगरे कस्तो होला त? रविले जेल नहाले आउने 84मा त प्रधानमन्त्री रवि हुन्छ। यो राष्ट्रपाले अब देश बनाउँछ, हामीलाई थुन्छ, हामीलाई बान्छ, हामी भ्रष्टाचारलाई गर्छ भने त यत्रो डराएको त भने त किन गर्थ्यो? यो साँचो सरकार भइदियो भैया,
हेर्नुहोस् त, यत्रो दुईटा ठुला पार्टीका नेताहरू रवि एउटा रविदेखि डराउँछन् होला र भने तपाईँ पनि हाँसाउने कुरा गर्नुहुन्छ भने।
किन डराएन? यो डराएको कुरा होइन। हत तेरिका तिमीहरू बेकुफ रहेछौ, मलाई यस्तो कुरा नसोध। डराएको होइन, यो डरायो त यत्रो यहाँसम्म गर्यो त, रविलाई मात्रै जेल हाल्यो त। यो दुई सरकारी पनि वकिल आफ्नै ठाउँ ठाउँभरि आफ्नो सेटिङ मिलाएन मान्छे राख्ने, यस्तो पनि हो।
आफ्नो भ्युज बढाउने तरिकासँग चाहिँ म त्यति धेरै सहमत राख्दिनँ। सचिवालयमा छलफल भएर यो एजेन्डा ल्याएको हो। अघि मान्य ज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले ठिकै भन्नुभयो, तपाईँ हुनुहुन्न थियो तर पनि संयोजक हामी सबैले साझा हिसाबमा बनाएको हो। कसैले माग गरेर, हामी कसैले माग गरेर होइन, जनताको जनगुनासाको आधारमा यो सचिवालयले यो एजेन्डा ल्याउनु आवश्यक रहेछ भनेर ल्याएको हो। त ल्याउने सभापतिले अथवा सचिवालयले यसलाई किन अल्मल्याउँछ, यसलाई किन चाहिँ ढुलमुल्याउँछ? यो प्रश्न गरेर अलि आफ्नो भ्युज बढाउने तरिकासँग चाहिँ म त्यति धेरै सहमत राख्दिनँ, हैन। मेरो यो एउटा मेरो आग्रह हैन। दोस्रो चाहिँ मेरो अब हजुरलाई मैले भनिनँ हैन, मैले आम कुरा गरेको हैन, आम कुरा गरेको हैन। दोस्रो कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो समितिको गरिमासँग जोडिएर मान्यज्यूहरूले बेला बेला बोलेको सुन्छु, त्यसले पनि भ्युज अलिअलि बढेकै होला बाहिर। तर के यो सम्पूर्ण समितिहरूको चाहिँ गरिमा एक्लो सभापतिले राख्ने हो? म आग्रह मात्रै गर्छु, एक वर्ष हामी यहाँ समितिमा बोल्यौँ, समितिमा रेकर्ड होला र गरिएका काम होला। म लगायत हामी सबैले हेरौँ न त, आफू आफूलाई मूल्याङ्कन गऱ्यौँ, कसले के के बोलेका रहेछौँ, के के गरेका रहेछौँ, त्यो पनि हामी कहिलेकाहीँ आफूले आफूलाई पनि समीक्षा गर्न पर्छ होला। त्यसकारण यो सिङ्गो समितिको चाहिँ अलिकति गरिमालाई हामी सबैले बचाउन सक्छौँ होला भन्ने मेरो आग्रह छ। दोस्रो कुरा। तेस्रो कुरा, मैले धेरैपल्ट आग्रह गरेँ हैन, धेरैपल्ट आग्रह गरेँ भने अघि मान्यज्यू हिँड्नु भएछ, मैले भनेकै हो एक दुई ठाउँमा म निवेदन हालेर, म अलि बाहुन पनि परेँ नि त होइन, पोखरेल चण्डी पढेर मागेर निवेदन हालेर सभापति खाना आएको होइन, मैले बोलेकै हो। त्यतिखेर एउटा राजनीतिक सहमतिका आधारमा एउटा निर्णय निस्कियो त ठिक छ त, आजको बैठकले यति सबै हामी यहाँ छौँ, जिम्मेवार छौँ हामी सबै, अब संसदलाई आग्रह गरौँ न त आजको बैठकले कि सबै समितिहरूको पुनर्निर्वाचन गरी पाऊँ या चाहिँ राजनीतिक सहमति गरी पाऊँ। हामी त जिम्मेवार हुने दलका गम्भीर मान्छेहरू छौँ, यहाँ ठुल्ठुला मान्छेहरू छौँ, हामी जिम्मेवार छौँ। आज निर्णय गरौँ यो विषय, नभएदेखि यो बार बार एउटै विषय मान्छेलाई व्यक्तिगत रूपमा उसको आचरणमा कमजोर बनाउनको निम्ति, बाहिर भ्युज बढाउनका निम्ति, मान्छेलाई अपमान गर्नका निम्ति बार बार यस्तो विषय दोहोऱ्याउनु मैले उपयुक्त ठान्दिनँ। यदि उठाउने हो भने आज यो निर्णय गरौँ होइन। मेरो यो दुईटा चाहिँ मेरो विनम्रतापूर्वक आग्रह, किनभने केही समाचार आएन भने ऋषिका नाममा समाचार निकाल्नु छ, त्यसकारण यसो भनिदिने र समाचार बनाइदिने यो कुरासँग मेरो सहमत छैन होइन। त्यसो हुँदाखेरि म यति चाहिँ आग्रह गर्छु। दोस्रो, यो प्रसङ्गको विषयमा मेरो केही छैन, यसमा मान्यज्यूहरूले उठाउनु भएको विषयसँग म असहमत राख्दिनँ र सभापति भएको हिसाबले यहाँ यो समितिमा हामीले पहिलो बैठकमै दुई तिनवटा यो नियमावली पास गर्दा माननीय अर्जुन केसी लगायत 8-10 जना मान्यज्यूहरूले, अग्रजहरूले नै, मभन्दा सिनियरहरूले नै बोल्नु भएको छ कि यहाँ व्हिप लाग्दैन, हामी सबै स्वतन्त्र छौँ, यसमा दलीय कुरा गर्नु हुँदैन भनी भनी गरेका छौँ। तर दुई चारवटा बैठक भयो, एमालेको किन बस्ने, काङ्ग्रेसको किन बस्ने, माओवादीको किन बस्ने भनेर हामी प्रश्न गरेर यो समितिलाई राजनीतिक चाहिँ भागबण्डाको ठाउँमा पुर्याउने हो भने दुई मध्ये एक गरौँ, राजनीतिक प्रतिनिधित्वको निम्ति बोलौँ। म एउटा माननीय राजनीतिक प्रतिनिधि नै हो, तर समिति यो राजनीतिक भूमिका निर्वाह गर्ने संस्थाको रूपमा नबनाऊ भनेर सबैले भनेको हुनाले मैले माने, हामी सबैले मान्यौँ। त त्यसो भन्ने अभिव्यक्ति दिने हो भने अब हामीले गर्नु पर्यो के त भन्दा राजनीतिक प्रतिनिधित्वको आधारमा बोल्नु पर्यो, राजनीतिक प्रतिनिधित्वको आधारमा निर्णय गर्नु पर्यो, हैन? हामी यहाँ जति दल छौँ त्यसो हुँदा कि त दलीय प्रतिनिधित्वको आधारले निर्णय गर्ने बानी बनाऊ, यसलाई राजनीतिक चाहिँ संस्था बनाउने हो भने, होइन भने हामीले एउटा साझा बिन्दुबाट जाउँ र हामी सबै त्यो आग्रहसँग र यो चाहिँ बुझाइलाई एकरूपता बनाऊ भन्ने मेरो चाहिँ आग्रह हो। अन्तमा मेरो यो दुईटा, यो आजको यो प्रतिवेदन आज पहिलोचोटि हामीले छलफल गर्दैछौँ। उपसमिति के अरे चाहिँ उपसमितिले बुझायो, अध्ययन समितिले बुझाइसकेपछि बुझाएको बैठकमा हामीले समितिलाई धन्यवाद निर्णय गरेका छौँ। पहिला सुन्नु न, पहिला तपाईँ सुन्नै सक्नुहुन्न, कसरी हुन्छ? तर होइन, त्यो उपसमितिलाई धन्यवाद दिएका छौँ हामीले। ए बाबा भन्दैछु त म, त हामीले उपसमितिलाई धन्यवाद दिएका छौँ, तर आज मान्यज्यूहरूले बोल्दा त्यही समितिमा भएको के अरे धन्यवाद दिने समितिमा उपस्थित भन्ने साथीहरूले पनि धन्यवाद चाहिँ दिएको छ कि छैन भन्ने आशंका व्यक्त गर्नुभयो, होइन? त्यो हामीले बिर्स्यौँ, त्यसरी चाहिँ बिर्सेर हामी केही हुँदैन। त्यसो हुँदाखेरि मेरो आग्रह के हो भने दुई मध्ये एउटा विषय हो, ठिक छ, आएको छ चाहिँ उपसमितिले मैले पनि अध्ययन गरेँ, होइन, अध्ययन गरेँ। मैले यसो हेर्दा चाहिँ 15वटा विषयवस्तुहरू प्रश्नको रूपमा उठेका छन्। जस्तो चाहिँ ठेक्का प्रक्रियाको प्रश्न छ, लागतको प्रश्न छ, मूल सम्झौता विपरीतको थप रकमको प्रश्न छ, छिने नाडो काट्नेको कुराको प्रश्न छ, होइन, माटो परीक्षणको विषयमा प्रश्न छ, चाहिँ एचबिसी सिस्टम, यो के भनेको मैले त्यति भाषाको हिसाबले बुझिनँ, जे होस् प्राविधिक कुरा रहेछ। एचबिसी सिस्टमको विषयमा चाहिँ प्रश्न छ, रनवेको र ट्याक्सीको विषयमा प्रश्न छ, होइन, थप रनवेको विषयमा अर्को पनि प्रश्न रहेछ, उत्खनन गरेको माटोको विषयमा चाहिँ छ, एडिसनल रकमको विषयमा छ, जमिनको प्राकृतिक उचाइको विषयमा चाहिँ प्रश्न छ, कन्सल्टेन्सको चाहिँ 28 लाख डलर अतिरिक्त भुक्तानीको विषयमा प्रश्न छ, इन्धन भण्डारण र रकम र कामको विषयमा इन्धन भण्डारणको कसले गर्ने हो भन्ने विषयको र त्यो चाहिँ किन भएन भन्ने विषयको प्रश्न छ, होइन, माटोमा देखिएको अनियमितता अघि उठाउँदै हुन्थ्यो त्यसको विषयमा प्रश्न छ, र पूरक मत र अन्य प्रश्नहरू सहितको चाहिँ झन्डै झन्डै 15वटा प्रश्न हाम्रो यो उपसमितिको प्रतिवेदनले गरेको छ। यी हाम्रा प्रश्नहरू हुन्। यसको अर्थ अध्ययनले शङ्का जन्मायो, अध्ययनले शङ्का जन्मायो। अध्ययनले यदि शङ्का जन्मायो भने हामीसँग दुईवटा विधि छन्, जुन रोज्ने हो, होइन, जुन रोज्ने हो। एउटा यी प्रश्नहरू सहित आज पनि छलफल गरेका प्रश्नहरू सहित अख्तियार दुरुपयोग अनुसन्धान, नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धानलाई मिति त्यो 2 महिना, 3 महिना, 5 महिना, कति दिन भन्न सक्छौँ, त्यति दिनको समय दिएर यसमा चाहिँ अध्ययन गरिकन चाहिँ अध्ययन अनुसन्धान गरिकन कारबाही प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने अब यसमा सरकारी भाषा अलिकति सचिवज्यूले प्रयोग गरेर जाने एउटा विधि हुनसक्छ। दोस्रो विधि आज उठेकै छलफलको हिसाबबाट जाने त यसरी नै हो, पुग्ने यी नै हो, यसमा धेरै चाहिँ हामी अल्मलिनु परेन। यदि त्यसो हो भने कम्तीमा हामीसँग आज उठेका प्रश्नहरूसँग चाहिँ अर्थ महालेखा र सम्बन्धित मन्त्रालयको एकचोटि प्रतिक्रिया सुनेर यति लेख्ने कि उनीहरूको कुरै नसुनेकन हामी लेखिदिने, दुई मध्ये के गरौँ, मेरो चाहिँ आग्रह छ।